काभ्रेपलाञ्चोक बागमती प्रदेशमा अवस्थित पहाडी जिल्ला हो। नेपालको संघीय राजधानी शहर काठमाडौँ उपत्यकासँग सिमाना जोडिएको जिल्ला पनि हो। धार्मिक, सांस्कृतिक दृष्टिले समृद्ध त छ नै, सँगसँगै कृषि उत्पादनको पाटोबाट पनि यो जिल्ला भरिपूर्ण छ। पर्या पर्यटन, कृषि पर्यटन, धार्मिक पर्यटन, शैक्षिक पर्यटन, साहसिक पर्यटन, होमस्टे जस्ता पर्यटकीय महत्वका क्षेत्रहरू पनि यस जिल्लामा प्रशस्त छन्। काभ्रेपलाञ्चोक जिल्लामा रहेको यस्ता अनगिन्ती पर्यटकीय गन्तव्यहरूमध्ये बासुकी थुम्का पनि एक महत्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। तथापि आजसम्म यस थुम्कामा उचित तवरबाट पर्यटनको विकास भने हुन सकेको देखिँदैन। काठमाडौँबाट अरनिको लोकमार्ग हुँदै अगाडि बढेर साँगा भन्ज्याङ कटेपछि उत्तरतर्फ देखिने यो हरियो डाँडा नै बासुकी थुम्का हो। मोटर बाटोबाट भक्तपुर हुँदै अगाडि बढ्ने क्रममा बाटोको छेउमा रहेको छ पलासेको भ्याली फन पार्क। योभन्दा अलि माथिपट्टि रहेको छ 108 फिट अग्लो कैलाशनाथ महादेवको मूर्ति। मानव निर्मित यिनै पर्यटकीय गन्तव्यको अवलोकन गर्दै काभ्रे जिल्ला प्रवेश गर्ने बित्तिकै पुग्न सकिन्छ रमणीय बासुकी थुम्का। दूरीका हिसाबले बासुकी थुम्का काठमाडौँबाट करिब 23 किलोमिटर मात्र टाढा छ। काठमाडौँबाट गाडीमा सामान्यतया करिब 30 मिनेटमै यो ठाउँ पुग्न सकिन्छ। सार्वजनिक गाडीमा जाँदा पनि काठमाडौँबाट 21 किलोमिटर पूर्वमा रहेको साँगाको नासिका मन्दिरमा ओर्लेर करिब 30 मिनेट पैदल हिँडेर पनि बासुकी थुम्का पुग्न सकिन्छ। यसरी बासुकी थुम्का जाने क्रममा बाटोमै रहेको अर्को धार्मिक स्थल विकटेश्वर महादेवको मन्दिर छ। यो मन्दिर यस क्षेत्रको प्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्य पनि हो। यसको नजिकै रहेको अर्को धार्मिक गन्तव्य हो छिन्नमस्तक नारायणको मन्दिर। बाटोमा पर्ने यस्ता धार्मिक स्थल हुँदै पुगिने बासुकी थुम्का पर्यटन विकासको दृष्टिले विशेष महत्व रहेको स्थान हो। नेपालको संघीय राजधानी शहर काठमाडौँबाट नजिकै रहेको यस थुम्कामा पर्यटन विकासका लागि प्रशस्त सम्भावनाहरू छन्। तर बत्ती मुनिको अँध्यारो भने झैं यो क्षेत्रमा उल्लेख्य रूपमा पर्यटनको विकास भने हुन सकेको पाइँदैन। चारैतिर रहेको बस्तीहरूका माझ हरियो जंगलले ढाकेको यस थुम्काको वरिपरि 10वटा गाउँ तथा बस्तीहरू छन्। यिनै बस्तीका बासिन्दाले आफ्नो वरपरको जंगललाई सामुदायिक वनको रूपमा दर्ता गरेर व्यवस्थापन गर्दै आइरहेका छन्।
वास्तविक रूपले भन्नुपर्दाखेरि यो पुरा सल्लोको जङ्गल हो र यसको उचाइबाट हेर्ने हो भने हामीले काठमाडौँ उपत्यकादेखि लिएर सबै भूभागहरू छर्लङ्ग देखिन्छन्। किंवदन्ती अनुसार बासुकी भन्ने त्यो स्थान एउटा छ, त्यहाँ एउटा अहिले पनि एउटा सुरुम भेटिन्छ, त्यहाँ पटक पटक पूजाआजा गर्ने चलन पनि छ। यसले गर्दाखेरि पनि यसको महत्त्व असाध्यै राम्रो छ र यो पर्यटकीय स्थल बन्न लायक पनि छ।
बासुकी थुम्का ऐतिहासिक तथा पर्यटनका दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छ। अग्लो स्थानमा रहेकोले खुल्ला रूपमा यहाँबाट चारैतर्फका बस्तीहरू नियाल्न सकिन्छ। पूर्वतर्फको सुन्दर नगरी धुलीखेल, बनेपाको दृश्यावलोकन समेत गर्न सकिन्छ। पश्चिमतर्फ काठमाडौँ उपत्यका रहेको छ। यहाँबाट उत्तरपट्टि भने रमणीय पर्यटकीय गन्तव्य नगरकोट डाँडो र नाला उपत्यकालाई नियाल्न सकिन्छ। सूर्योदय अवलोकनका लागि पनि यो स्थान उपयुक्त देखिन्छ। यिनै थुम्काबाट सगरमाथा, लाङटाङ, गौरीशंकर, माछापुच्छ्रे, अन्नपूर्ण लगायतका 14वटा चर्चित हिमालयहरूको मनोरम दृश्यावलोकन समेत गर्न सकिन्छ। झट्ट हेर्दा वनले ढाकिएको सानो थुम्को जस्तो देखिन्छ यो स्थल।
तर यो थुम्को र यहाँका स्थानीय बीच सदियौंदेखि अन्योन्याश्रित सम्बन्ध रहिआएको छ। यस वनले यहाँका बासिन्दालाई घाँस दाउरा उपलब्ध गराउने, खानेपानीका स्रोतको संरक्षण गर्ने लगायतका विभिन्न प्रकारका वातावरणीय सेवा प्रदान गर्दै आइरहेको छ। ढिकी पकल भनेर चिनिने यो ढुङ्गाको नामबाट नै बासुकी थुम्काको नाम दिइएको पाइन्छ। पौराणिक मान्यता अनुसार बासुकी नागको स्थानको रूपमा पनि लिने गरिन्छ यो स्थानलाई। स्थानीय बस्तीहरूमा पानी नपर्दा यही ढिकी पकलमा हिलो खाँद्ने र पूजा गर्ने गरेपछि पानी पर्ने गरेको जनविश्वास छ। अहिले पनि यहाँ गाईका पद चिन्ह र ढुङ्गामा कुँदिएका विभिन्न प्रकारका आकृतिहरू प्रशस्तै देख्न सकिन्छ। यो ढुङ्गाभित्र देखिने पानी कहिले पनि नसुक्ने बताउँछन् स्थानीयहरू। किंवदन्ती अनुसार यो ढुङ्गोलाई पैसा दिने ढुङ्गो पनि भन्ने गरिन्छ। बासुकी थुम्का मुनि सिंह गुफा रहेको छ। यसको वरिपरि जन्ती ढुङ्गा र बेहुली ढुङ्गाका आकृतिहरू छन्। यस सँगैको नारायण थुम्का मुनि गोठालाहरूले उत्तर दक्षिण वारपार गर्न सकिने गरी सरस्वती चौरसम्म छेडिएको लक्ष्मी नारायण गुफा छ। यो डाँडामा बासुकी थुम्का लगायत भगवान थुम्का, नारायण थुम्का र जुरे थुम्का गरी अन्य तीनवटा थुम्काहरू सँगसँगै जस्तो जोडिएर रहेका छन्। यिनीहरू बीचको दूरी करिब 2 देखि 3 किलोमिटर मात्र रहेको छ। बासुकी थुम्का हिन्दू तथा बौद्ध दुवै धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण मानिन्छ। पर्यटकहरूका लागि यस्ता स्थान तथा वस्तुहरू केवल मनोरञ्जन मात्र नभएर खोज र अनुसन्धानका विषय पनि बन्न सक्ने देखिन्छ। यो थुम्का वनभोज अर्थात् पिकनिक कार्यक्रमको लागि र दृश्यावलोकनको लागि समेत अत्यन्तै रमणीय छ। यहाँ वनभोजका लागि टहराको निर्माण गरिएको छ। साथै ट्याङ्कीको निर्माण गरी खानेपानीको पनि व्यवस्था मिलाइएको छ। यसको प्राकृतिक सुन्दरतामा रमाउँदै यहाँ मनमोहक स्थलहरूको दृश्यावलोकन गरी भरपूर मनोरञ्जन गर्न सकिने भएकोले यसको महत्व र यसप्रति पर्यटकहरूको आकर्षण दिन प्रतिदिन बढ्दै गइरहेको पाइन्छ।
काठमाडौँ उपत्यका भक्तपुर जिल्लामा जोडिन्छ, सूर्यबिना नगरपालिकाको 10 नम्बर वडा जोडिन्छ पश्चिम साइडमा, बनेपा नगरपालिकाको 13 नम्बर वडा, 10 नम्बर वडा र 1 नम्बर वडा पर्छ। अनि अब यो बिचमा हाम्रो प्राचीन सहर साङ्गा बजार, बनेपा बजार, पनौती बजार, त यो बिचमा एउटा जीवन भनेको खुला ठाउँ, खानेपानीको स्रोत भएको ठाउँ चाहिँ यही थियो।
बागमती प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको माताहतमा रहेको पर्यटन विकास आयोजनाले कार्यान्वयनमा ल्याएको एक जिल्ला एक नमुना पर्यटकीय गन्तव्य अन्तर्गत काभ्रे जिल्लामा यही बासुकी थुम्कालाई छनौट गरी विविध कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस क्षेत्रमा पर्यटनको विकास गर्ने उद्देश्यले गुरु योजनाको तर्जुमा गरी सोही अनुरूप नियमित रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने योजना रहेको छ।
हाम्रो यो कार्यक्रमको सुरुवात थालनी हो। यो थालनी गर्नुभन्दा अगाडि स्थानीय सरकारहरूले सबै चिज थाहा पाउनुपर्छ र यसको अपनत्व चाहिँ स्थानीयले लिनुपर्छ। यो हामी त हैँसे गर्ने मात्रै हो, होस्टे तपाईँहरूको हो, प्रस्ताव तपाईँहरूकोबाट आएको हो र बन्ने प्रपर्टी बन्ने तपाईँहरूकैमा हो। बासुकी थुम्का वरिपरि नै हो, बासुकी थुम्का वरिपरिका बासिन्दाको प्रपर्टी हो यो। र यो हाम्रो प्रपर्टी हो भनेर अपनत्व गरेर तपाईँहरूले ग्रहण गर्नु पर्यो यसलाई। र यो कहाँ के हो हामीलाई थाहा भएन, भोलि थाहा छैन भन्ने कुरो भोलि सुन्नमा नआओस् भनेर सरकारसँग हामीले एउटा सहमति लिन खोजेको हो। र यो बनेर तयार हुने बित्तिकै कार्यान्वयन सुरु गर्न जानुभन्दा सुरुको स्टेजमा हामीले स्थानीय सरकार अनि जिल्ला समन्वय समिति र हामी स्थानीय बासिन्दाको बिचमा सानो भए पनि अन्तर्क्रिया गरेर जानकारी गराउने हामीले प्रयत्न गरेका हौँ।
बासुकी थुम्काको प्रवेशद्वारमै शारीरिक रूपमा अशक्तहरूका लागि बनाइएको अपाङ्ग अस्पताल रहेको छ। अस्पतालमा रहेका बिरामीहरूलाई मध्यनजर गरेर हाल पर्यटन विकास आयोजना, बागमती प्रदेश सरकारको सहयोगमा यही बासुकी थुम्कामा अपाङ्ग मैत्री पदमार्ग व्हीलचेयर ऱ्याम्प निर्माण कार्य अगाडि बढाइएको छ।
अपाङ्ग मैत्री, अपाङ्गहरूको लागि, स्पाइनल इन्जुरी भएका बिरामीहरूको लागि उपचार गर्ने स्थान पनि हो र उहाँहरूको मन हँसिलो र फराकिलो बनाइदिनको लागि हामीले अपाङ्ग मैत्री व्हिलचेयर पर्यटक स्थल बनाउने सोच पनि बनाएका छौँ। त्यही अनुरूप यो बनाउन सकेको खण्डमा हामी एसियामा नभएको अपाङ्ग मैत्री पर्यटक स्थल बनाउन सक्छौँ जस्तो लाग्छ र त्यही अनुरूप हामी विकासको लागि सबैसँग सहयोगको अपेक्षा पनि लिएका छौँ।
यो हो बुढाथोकी गाउँ। बासुकी थुम्काको फेदीमा पर्छ यो गाउँ। प्राङ्गारिक खेतीको माध्यमबाट प्रसिद्धि कमाएको यो गाउँ हिजो आज भने कृषि पर्यटनको गन्तव्य बन्न पुगेको छ। यहाँ सुन्तला, अम्बा, किवी लगायतका फलफूलको सुन्दर बगैँचामै गएर ताजा फलफूल खानुका साथै खरिद गर्न पनि पाइन्छ।
धेरै मान्छेहरू आउने जाने पनि गर्नुभएको छ। मकहाँ त घरैबाट लिएर जानुहुन्छ। साँगा भन्ज्याङ कट्ने बित्तिकै हाम्रो यो गाउँमा आउँछन् मान्छेहरू धेरै। हरेक कुरा उत्पादन हुन्छ। यहीँ चाहिँ नि मान्छेले अर्ग्यानिक पाउँछन्, टेस्ट गर्न पाउँछन्। अब पर्यटन प्रवर्धन भएको खण्डमा त उहाँहरूलाई पनि धेरै आनन्द आउँछ। यो ठाउँमा आउनु पाउँदा हराभरा छ, हावापानी राम्रो छ, जे पनि शुद्ध अर्ग्यानिक चाहिँ नि सागसब्जी उत्पादन, खानपान सबै कुराहरू त्यस्तो किसिमले हामी खेती गरिरहेका छौँ।
थुम्काको माथिल्लो भूभागमा विभिन्न स्थानमा आकाशे पानी संकलनको लागि पोखरी निर्माण गरिएका छन्। पानी रिचार्ज पोखरीका नामले परिचित यस्ता पोखरीहरूले यहाँ पानी उपलब्ध गराउनुको साथै बासुकी थुम्काको तल्लो भूभागबाट बग्ने विभिन्न पानीका मूलहरूको संरक्षणमा सहयोग पुग्ने देखिन्छ। बासुकी थुम्काको चारैतिरबाट मोटर बाटोको ट्र्याक खोलिएको छ। हालका समयमा काठमाडौँबाट धुलीखेल लगायतका पूर्वी भेगमा यात्रा गर्ने पर्यटकहरूलाई यहाँ आउने वातावरणको सिर्जना गर्नेतर्फ सरोकारवालाहरूको ध्यान गएको पनि देखिएको छ।
आन्तरिक हो या बाह्य पर्यटकहरू यहाँ आएपछि उहाँहरूको रुचि अनुसारको खाना खानेकुरा खुवाउनको लागि व्यवस्था गर्नको लागि हामीले आफू उत्पादन प्रक्रियामा लाग्नु छ। यो भूकम्पको पुनर्निर्माणको क्रममा थुप्रै घरहरू बन्दैछन्। ती घरहरूमा एउटा एउटा कोठा, पाहुना कोठा, होमस्टे, त्यसको लागि एउटा एउटा कोठा छुट्याउनुहोस् ताकि विदेशी वा स्वदेशी कोही आउनुभयो यहाँ बासुकी पर्यटन केन्द्र घुमिसकेपछि एक रात यतै बसौँ, यहाँ मकैको ढिँडो र रायोको साग खाउँ भन्ने कसैले इच्छा जाहेर गर्नुभयो भने त्यो खालको बस्न सक्ने व्यवस्था मिलाउनको लागि हामी प्रयत्नरत छौँ।
प्रत्येक दिन बिहान बेलुकीको समयमा फुर्सद मिलाएर जंगलमा घुम्न निस्कने स्थानीयहरूको लागि मात्र नभएर बिदाको दिन वनभोज खान र घुम्न जाने काठमाडौँ लगायतका विभिन्न क्षेत्रका पर्यटकको लागि उपयुक्त गन्तव्य बनेको छ यो बासुकी थुम्का। यहाँ आउने पर्यटकहरूले स्थानीय ग्रामीण जनजीवनको अवलोकन एवं अनुभव गर्नुका साथै शहरी कोलाहलभन्दा बिल्कुलै फरक सुन्दर र शान्त स्थानमा मनोरञ्जन प्राप्त गरेर स्थानीय विकास सँगसँगै विभिन्न अवसरको सिर्जना समेत गर्न सकिने देखिन्छ। यसको लागि सरकारी, गैर सरकारी र निजी क्षेत्रहरूले समन्वयात्मक ढंगले अगाडि बढ्नुपर्ने आवश्यकता रहेको महसुस गरिएको छ। यसो हुन सकेमा यहाँको प्राकृतिक स्रोतको संरक्षणको साथै दिगो पर्यटनको विकास हुन पुगी स्थानीयको आय आर्जनमा समेत उल्लेख्य टेवा पुग्न जाने देखिन्छ। सँगसँगै बढ्दो पर्यटकका कारण वातावरणमा पर्न जाने नकारात्मक प्रभावलाई समयमै विचार गरी सुरुवातदेखि नै यसको उचित व्यवस्थापनमा ध्यान दिनु पनि उत्तिकै जरुरी रहेको महसुस गर्न सकिन्छ।